सरकारले हामीलाई जाँचबुझ आयोग ऐन अनुसार चाहिँ छानबिन गरेर जाँचबुझ गरेर चाहिँ नि 23 गतेको घटनामा को कसो कमजोरी हो, के कारवाही गर्नुपर्ने हो त्यो सिफारिस गर, 24 गतेको घटनामा पनि को को दोषी छन् तिनीहरूलाई कारवाही गर्न चाहिँ नि सिफारिस गर भनेर भनेको थियो होइन। त्यो अनुसार हामीले चाहिँ नि सबै जाँचबुझ गऱ्यौँ, छानबिन गऱ्यौँ। गर्दाखेरि चाहिँ 23 गते घटनामा जो जो दोषी छन्, जसो जसो कारणले चाहिँ नि हाम्रा किशोरहरूको चाहिँ मृत्यु हुन गयो, जब शहीद बनाइयो उनीहरूको शहीद बनाउनेहरूलाई चाहिँ नि कानुनी कारवाही गर भनेर हामीले सिफारिस गरेका छौँ। त्यो सिफारिसमा चाहिँ नि गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेका छन्। हामीले चाहिँ जो जो जिम्मेवार छन् उनीहरूलाई कारवाही गरेर सिफारिस गरेका छौँ होइन, जो सब जिम्मेवारले गरेका छौँ हामीले।
तत्कालीन अवस्थाका सरकारमा रहनुभएका सम्पूर्ण जिम्मेवार पात्रहरूलाई तपाईँले सिफारिस गर्नुभएको छ, त्यो होइन?
जिम्मेवारलाई गराएको छौँ।
को को छ भन्ने कुरो अब सरकारले भन्छ कि हामीले गरेका छौँ, त्यो जो जिम्मेवार सबैले भनेका छौँ।
सर, अब
हामीले काम गरेको भने देशको लागि, जनताको लागि, त्यो शहीदहरूको लागि काम गरेका हो।
थोरै यता हेर यस्तो पछाडि सिक्यो।
हामीले काम गर्दाखेरि त अब सामान्य कुरो त अलिअलि झन्झट अप्ठ्यारो हुन्छ होला, के हुन्छ, हाम्रो त्यस्तो कुनै ऊ छैन कि देशको लागि काम गरेको भने हाम्रो सन्तोष छ। हाम्रो इलेक्सनको रिजल्ट हामीले केही कुर्याएन, त्यो इलेक्सन रिजल्ट छ केही मतलब छैन। अब यहाँ तपाईँहरूले चाहिँ मिडियाले जसरी लेखेका छन्, लेख्दाखेरि के पनि कसलाई कारवाही गर्नलाई बचायो केही होइन। हेर्नुहोस्, जो देखिएको छ त्यो गरेको छ। अब हामीले के काम नसकेका हुनाले अलिक ढिला भएको कुरा हो। र अहिले हामीलाई के महसुस भयो भने यदि हाम्रो रिपोर्ट चाहिँ अगाडि काम सकेको भएदेखि त त्यो इलेक्सनलाई नै असर पर्ने थियो कि हो भन्ने कुरा पनि आयो यहाँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूको आज मन्त्री परिषद नि अगाडि हुनुहुन्थ्यो, म अहिले उहाँहरूलाई भने सुरुमा म यहाँ नियुक्ति हुनुभन्दा अगाडि नै मैले सार्वजनिक गर्नुपर्छ भनेको थिएँ। अहिले पनि सार्वजनिक गर्नुहोस्, सार्वजनिक गर्नु पऱ्यो। गरिसकेपछि त्यो कार्यान्वयनमा जानु पऱ्यो। कार्यान्वयनमा गएन, सार्वजनिक गरेन भनेदेखि चाहिँ नि यो चाहिँ नि जेनजीका युवाहरूको फेरि अर्को आन्दोलन आउन सक्छ। त्यस कारणले त्यो सामना गर्न तयार हुनुहोस्, सार्वजनिक गर्नुहोस् भनेर भनिदिएको छु, गर्नुहुन्छ।
प्रधानमन्त्रीले।